सेवा नेपाल टिमद्वारा लोकसेवा परीक्षाको तयारीको लागि प्रस्तुत भिडियो सिरिजमा यहाँहरूलाई स्वागत छ। आज हामी लोकसेवा नेपालको वेबसाइट कसरी चलाउने र त्यहाँ भएको महत्त्वपूर्ण जानकारीहरू के गरी लिन सकिन्छ भन्ने कुराहरू म हाइलाइट गर्न गइरहेको छु। लोकसेवा आयोगको वेबसाइट कसरी चलाउने, त्यहाँबाट महत्त्वपूर्ण कुराहरू के गरी हेर्ने भनेर भनेको थिएँ भने आज लोकसेवा नेपालले प्रस्तुत गरेको लोकसेवा नेपालको वेबसाइट कसरी चलाउने र त्यहाँ भएको महत्त्वपूर्ण कुराहरू के गरी लिन सकिन्छौँ भन्ने कुरा जानकारी दिन गइरहेको छु। त्यसको लागि सुरुमा तपाईँहरूले खोल्नुपर्ने हुन्छ loksewanepal.com website. ब्राउजरमा गएर, कुनै पनि ब्राउजरमा गएर लोक एससिडब्लुए लोकसेवा NEPAL nepal.com भनेर इन्टर हानेपछि लोकसेवा नेपालको वेबसाइट खुल्छ। र यसमा पनि तपाईँले अस्ति हेरेकै जस्तो आयोगमा भएको नोटिसहरूको सूचनादेखि लिएर अन्य जानकारीहरू थाहा पाउनुहुन्छ जुन चाहिँ आयोगको वेबसाइटमा राखिएको छैन। त्यसको लागि हेरौँ हामी सुरुमा होम पेज। यहाँ तपाईँहरूलाई जानकारी दिएको छ कि लोकसेवा नेपालको मोबाइल एप पनि छ। त्यो प्ले स्टोर एन्ड्रोइड युजर हुनुहुन्छ भने पनि युज गर्न पाउनुहुन्छ भनेदेखि तपाईँहरूसँग आइफोन छ भने पनि तपाईँहरूले यसको एप चलाउन सक्नुहुन्छ, जुनको लागि डाउनलोड गर्नको लागि लिङ्क यहाँ प्रोभाइड गरिएको छ। तपाईँहरूले डाउनलोड गरेर चलाएर हेर्न सक्नुहुन्छ। र यहाँ सुरुमा आउँछ लेटेस्ट लोकसेवाले के के अपडेट गर्यो त्यसको बारेमा डिटेल इन्फर्मेसनहरू यहाँ आउँछ। जस्तै यसमा हाम्रो भिडियो सिरिज कमिङ सुन भन्ने जुन हामीले अब सुरु गर्न लागिरहेको छौँ भिडियो सिरिज, त्यसको लागि एउटा भिडियो बनाएको छ लोकसेवा नेपालले। त्यो भिडियो सुरुमा छ भनेदेखि सिफारिस, कुन सिफारिस आयो लेटेस्ट भन्ने कुराहरू र जुन जुन नयाँ कुराहरू त्यहाँबाट आउँछ, परीक्षा केन्द्र तोकिएको रहेछ, लोकसेवा आयोगमा भएको नोटिसहरू सूचनाहरू तपाईँहरूले यहाँ पनि हेर्न पाउनुहुन्छ, सहजै हेर्न पाउनुहुन्छ। र त्यसलाई फेसबुकमा सेयर गर्न सक्नुहुन्छ र अरू पनि ट्विटर, फेसबुक, ट्विटर प्रिन्ट गर्न सक्नुहुन्छ भनेदेखि विभिन्न कामहरू गर्न सक्नुहुन्छ त्यसमा सेयरको लागि। त्यस्तै गरी लोकसेवा नेपालले एउटा प्लेटफर्म प्रोभाइड गरेको छ तपाईँहरूलाई क्वेसनहरू सोध्ने र त्यसको एन्सर कसैले नभएर तपाईँहरू जस्तै अरू युजरहरूले प्रोभाइड गर्न सक्छन्। त्यसको लागि आस्क अ क्वेसन भन्ने सेक्सन छ। यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले सुरुमा लगइन गरेपछि मात्र क्वेसनहरू हाल्न पाउनुहुन्छ भनेदेखि अहिलेसम्म पोस्ट गरेको लेटेस्ट क्वेसनहरू के के छन् भन्ने कुराहरू पनि यहाँ हेर्न पाउनुहुन्छ। जस्तै यहाँ सरोज कार्कीले 1 घन्टा 1 मिनट अगाडि पोस्ट गर्नुभएको रहेछ, लोकसेवाको इक्जाम लोकसेवाको इङ्ग्लिसबाट लेख्दा हुन्छ भनेर। यसको एकजनाले भ्यू गर्नुभएको छ, एकजनाले लाइक गर्नुभएको रहेछ र यसमा कसैले पनि कमेन्ट नगरे हुनाले यदि तपाईँ कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, पाइन्छ भनेर लेख्ने हो भनेदेखि यहाँ आफूले गर्न सक्यो। यो डिस्कसनको पार्ट पनि होममै तपाईँले साइडमा देख्न सक्नुहुन्छ भनेदेखि सो धेरै पटक हेरिएको नोटिसहरू, डिस्कसनहरू के छ भन्ने कुराहरू यहाँ हाइलाइट गरिएको छ। नेपालले कहिले फिफाको सदस्यता प्राप्त गरेको थियो, यो जुन 29 मा पोस्ट गरेको रहेछ। यो कतिपटक पोस्ट गरेर रहेछ एकचोटि यसलाई पनि हेरौँ। र त्यस्तै गरी फाइन्ड the missing number नासु 2071 को क्वेसन पनि पोस्ट गरिएको रहेछ, यो पनि धेरै पटक हेरिएको रहेछ, एकचोटि त्यसमा गएर हेरौँ। यो क्वेसन नेपाल कहिले फिफाको सदस्यता प्राप्त गरेको हो भनेर लोकसेवा नेपाल परिवारले हालेको रहेछ र यसमा 22वटा लाइक, 27वटा कमेन्ट, यो कमेन्टहरू युजरहरूले गरेको हो। 4.5K भनेको 4500 पटक यो हेरिसकेको रहेछ यो पोस्ट। यसै गरी तपाईँहरूको पनि केही जिज्ञासा छ भनेदेखि पब्लिकलाई सोध्न अथवा तपाईँहरूलाई केही क्वेसन सोध्न मन लागेको छ भने यहाँ डिस्कसनमा गएर खोज्न सक्नुहुन्छ। यसरी हामीसँग होम पेजमा तपाईँले नयाँ कुराहरू र लेटेस्ट डिस्कसनको कुराहरू, पोइन्टहरू नोट गर्न पाउनुहुन्छ। र तल जानु भने जीके प्र्याक्टिस भन्ने एउटा सेक्सन छ, यो पनि तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ, यसमा गएर हेरौँ। र यो जीके प्र्याक्टिसको लागि तपाईँहरूलाई एउटा 20वटा क्वेसन सोध्छ, जीके प्र्याक्टिस भन्ने छ, 20वटा क्वेसन सोध्छ र तपाईँहरूले 20वटा क्वेसनको एन्सर गरिसकेपछि कतिवटा राइट एन्सर दिनुभयो, कतिवटा रङ एन्सर दिनुभयो भन्ने सबै रिजल्ट दिन्छ। जस्तै यहाँ एकचोटि हेरौँ, यो प्रश्नको एन्सर कति हो भनेर मैले यसरी चिन्ह लाएँ र नेक्स्ट गर्दै गएँ र राइट भयो भने हरियो आउँछ भने रङ भयो भनेदेखि मैले रङमा क्लिक गरेँ भनेदेखि रातो आउँछ। यदि मैले राइट एन्सरमा क्लिक गरेँ भनेदेखि हरियो आउँछ। यस्तै गरी तपाईँले सबै एन्सरको राइट रङ जे एन्सर दिनुहुन्छ सबैको दिइसकेपछि सुरुमा तपाईँले जुन एन्सर दिनुहुन्छ त्यसलाई नै काउन्ट गर्छ। जस्तो मैले अहिले दुईवटा मात्र एटेम्प्ट गरेँ र दुईवटामा एउटा मिल्यो एउटा मिलेन भनेदेखि टोटल क्वेसन 20वटामा एटेम्प्ट दुईवटा गरेँ, करेक्ट एन्सर एउटा रङ एन्सर एउटा भनेर यस्तो देख्न पाइन्छ। गर्नको लागि पनि यहाँ अप्सन राखेको छ। यो लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूले मोबाइल एपबाट चलाउनु भएको, प्र्याक्टिस गर्नुभएको सबै डाटाहरू यहाँबाट पनि हेर्न पाउने फिचर्सहरू राखिएको छ। र अर्को फिचर्स भनेको यहाँ साइडमा न्युज भन्ने अप्सन छ। म यहाँ गएँ, न्युजमा क्लिक गरेँ भनेदेखि लोकसेवासँग रिलेटेड नयाँ न्युजहरू के के आएको छ त्यो कुराहरू सबै यसमा हेर्न पाइन्छ। अहिले सङ्गठनिक संरचनाका कर्मचारीको सेवा शर्त सम्बन्धी सिद्धान्त जारी भन्ने नयाँ न्युजहरू, त्यस्तै गरी अन्तर्वार्ताहरू, जति पनि लोकसेवासँग रिलेटेड न्युजहरू छ त्यो यो सेक्सनमा हेर्न पाउनुहुन्छ। र अर्को नोटिस भन्ने सेक्सन छ। यसमा तपाईँहरूले सिफारिस, परीक्षा केन्द्रहरू जुन लेटेस्ट पोस्ट भएको छ, विज्ञापन आएको छ, त्यो कुराहरू हेर्न पाउनुहुन्छ। र लोकसेवा नेपालको वेबसाइट, लोकसेवाको अफिसियल वेबसाइटमा तपाईँले हेर्न नपाउने चिज यहाँ के गर्न पाउनुहुन्छ भने तपाईँलाई आफ्नो विज्ञापन नम्बर थाहा छ र त्यो विज्ञापन नम्बरसँग रिलेटेड के के नोटिसहरू आयो भनेर हेर्न चाहनुहुन्छ भने, जस्तै मैले एउटा हेरेँ 10009 भन्ने एउटा विज्ञापन नम्बर रहेछ, त्यसको आधारमा फिल्टर गरेँ भनेदेखि त्यसको नोटिस र परीक्षा केन्द्र मात्र आएको रहेछ। त्यस्तै अर्को विज्ञापन मैले नम्बर हेर्न थालेँ 11059 52को हेरौँ म एकचोटि। यसलाई फिल्टर गरेर हेरेँ भनेदेखि यसको नोटिस पनि आइसकेको रहेछ, परीक्षा केन्द्र पनि तोकिसकेको रहेछ र रिजल्ट भएर सिफारिस शुद्ध भइसकेको रहेछ। त्यो सबै एउटा न्युजसँग, एउटा विज्ञापन नम्बरसँग रिलेटेड के के विज्ञापनहरू आयो त्यो सबै तपाईँहरूले एक ठाउँबाटै हेर्न पाउनुहुन्छ, तपाईँहरूले कहीँ खोजिराख्नु पर्दैन। र त्यस पछाडि अर्को महत्त्वपूर्ण सेक्सन छ गोरखापत्र। गोरखापत्रमा प्रत्येक बुधबार प्रकाशन हुने लोकसेवा तयारी सामग्रीहरू तपाईँहरूले यहीँ लोकसेवाको वेबसाइटमै, लोकसेवा नेपालको वेबसाइटमै गएर पढ्न सक्नुहुन्छ। र यसमा तपाईँलाई जुन पढ्न मन लाग्छ त्यसमा भ्यू गर्नुभयो भनेदेखि तपाईँले त्यसमा गएर त्यो पढ्न सक्नुहुन्छ र त्यो यहाँ सेयरहरू पनि गर्न सक्नुहुन्छ। 585 चोटि यो चाहिँ सेयर भइसकेको रहेछ 2074 3/14 को यो विषयगत प्रश्नोत्तरको काम र 4.4K चोटि भ्यू भइसकेको छ भन्नुको मतलब 4400 चोटि यसलाई हेरिसकेका छन् अरूहरूले। त्यो हुनाले तपाईँहरूले पनि यो हेर्नलाई चाहिँ मिस नगर्नु होला। र त्यस पछाडिको पार्ट डिस्कसन छ, यो मैले अघि नै पनि भनिसकेँ। तपाईँहरूले आफ्नो क्वेरिजहरू केही छ भनेदेखि त्यो पोस्ट गर्न पाउनुहुन्छ र यसको लागि तपाईँहरूले लगइन गर्न चाहिँ आवश्यक हुन्छ। र लोकसेवा नेपालले अब भर्खरै सुरु गर्न लागेको लोकसेवा तयारी भिडियोहरू यो सेक्सनमा हेर्न पाउनुहुन्छ। तपाईँहरूले आफ्नो क्याटेगोरी अनुसार कुनको परीक्षा दिँदै हुनुहुन्छ त्यसैको भिडियोहरू छानेर हेर्न सक्नुहुन्छ। त्यो पार्ट चाहिँ यहाँ आउँछ सबै भिडियोहरू। र अर्को फर्म्सहरू छ, तपाईँहरूले लोकसेवाको लागि चाहिने आवश्यक फर्महरू के के छ त्यो सबै फर्महरू यहीँ उपलब्ध छ, यहाँबाट डाउनलोड गरेर तपाईँहरूले भर्न सक्नुहुन्छ। र त्यस्तै गरी रुल्स एन्ड रेगुलेसन भनेको महत्त्वपूर्ण रुल्स एन्ड ऐन नियमहरू, निर्देशिकाहरू जुन सरकारले जारी गरेको छ त्यसको खोजी पनि तपाईँहरूले यहीँ आएर गर्न सक्नुहुन्छ, यहीँ भेटाउन सक्नुहुन्छ तपाईँहरूले र यहाँबाट पढ्नुहुन्छ, जुन चाहिँ लोकसेवाको तयारीको लागि एउटा महत्त्वपूर्ण सामग्री पनि हो। यसरी एउटै वेबसाइटमा गएर तपाईँहरूले गोरखापत्रको तयारी गर्न सक्नुहुने भयो, आफूलाई लागेको क्वेसनहरू सोध्न सक्ने हुने भयो, भिडियोजहरूको बारेमा जानकारी लिन सक्नुभयो र भिडियोबाट हेर्न पाउनुभयो। यसरी धेरै कुराहरू तपाईँहरूले लोकसेवा नेपालको वेबसाइटमा गएर कार्यहरू गर्न सक्नुहुन्छ। यो युज गर्दै जानुहोला, तपाईँहरूलाई धेरै उपयोगी कुराहरू पनि यसमा थपिँदै जाँदैछ। अब हामी लोकसेवा नेपालमा लगइन गरेपछि के के गर्न पाइन्छ भन्ने चिजतिर हेरौँ एकैछिन। यहाँ हाम्रो लगइन भन्ने अप्सन छ। यो लगइन भन्ने अप्सनमा हामीले क्लिक गरेपछि यहाँ लगइन पेज खुल्छ र यो लगइन पेजमा तपाईँहरूले आफ्नो फेसबुक एकाउन्ट पनि युज गर्न सक्नुहुन्छ अथवा गुगल एकाउन्ट पनि युज गर्न सक्नुहुन्छ। जुन एकाउन्ट युज गरेर पनि लगइन अप्सन छ त्यो युज गरेर लगइन गर्न सक्नुहुन्छ। र यहाँ वेबसाइटमा लगइन युजर बनाइसकेपछि तपाईँहरूले मोबाइल एपमा त्यही एकाउन्टबाट फेरि लगइन गर्न सक्नुहुन्छ। म यहाँ फेसबुकबाट लगइन गर्छु। यहाँ लगइनको लागि क्लिक गरेपछि युजर नेम एन्ड पासवर्ड माग्छ र तपाईँहरूले युजर नेम एन्ड पासवर्ड हान्नुहोस्, आफ्नो युजर नेम अनि त्यसको लागि फेसबुकको पासवर्ड।
यो हानिसकेपछि तपाईँहरू सक्सेसफुल्ली लगइन भनेर आउँछ र लगइन गरिसकेपछि तपाईँहरूलाई सबै डिटेलहरू देखाउँछ। यदि तपाईँले फर्स्ट टाइम साइन अप गर्नुभएको छ भनेदेखि तपाईँलाई पर्मिसन माग्छ, त्यसलाई पर्मिसन ग्रान्ट गरिसकेपछि तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। र लगइन गरिसकेपछि तपाईँहरूले सुरुमै हेर्न पाउनुहुन्छ तपाईँको डिटेल, तपाईँले कुन लेभलको लागि तयारी गर्ने भन्ने अप्सन चुज गर्नुभएको छ त्यो अप्सन यहाँ आउँछ, तपाईँको मोबाइल नम्बर आउँछ। त्यस्तै गरी तपाईँहरूले कतिवटा सेट्स किनिसक्नु भएको छ, प्र्याक्टिस सेटको लागि यहाँ बिक्रीमा राखिएको सेटहरू तपाईँहरूले किन्नु भएको छ भने यहाँ देखिन्छ। र कोइन्सहरू तपाईँले यहाँ पेमेन्ट गरेर कोइन्सहरू पर्चेस गर्नुभएको छ भने तपाईँहरूसँग भएको कोइनहरू कति छ भनेर पनि हेर्न सकिन्छ। त्यसै गरी तपाईँले कतिवटा टेस्ट लिनुभयो यहाँ हेर्न सकिन्छ यो पार्टमा। र तपाईँको एभरेज मार्क्स कति छ यो पार्टमा हेर्न सकिन्छ। एभरेज मार्क्स यसमा 40.49% ल्याएर छु मैले प्र्याक्टिस गर्दाखेरि। र त्यस्तै गरी क्वेसन एटेम्प्टेड अहिलेसम्म टोटल क्वेसन एटेम्प्ट भनेको 350 क्वेसन्सहरू एटेम्प्ट गरेर रहेछु। र accuracy rate plus average time कतिमा मैले 20वटा क्वेसन सल्भ गर्नलाई सकेको रहेछु अथवा एउटा सेटको लागि एभरेज टाइम कति छ भनेर यहाँ देखाउँछ। भनेदेखि मैले टोटल टाइम कति स्पेन्ड गरेको छु त यसमा भन्ने कुरा पनि हेर्न पाउनुहुन्छ। त्यसै गरी तपाईँले किन्नुभएको सेटहरू यहाँ सब्सक्रिप्सन भन्ने ट्याब छ, त्यसमा गएपछि तपाईँले पर्चेस गर्नुभएको सेटहरू के के छन् त्यो सबै यसमा हेर्न पाउनुहुन्छ। र यहाँ एनालाइटिक्समा गएर तपाईँले कुन सेटमा बढी मिलाउनु भएको छ, कुन सेटमा कम मिलाउनु भएको छ, यसमा 42% रहेछ भने यसमा 73 रहेछ। तपाईँहरूले आफ्नो कुनमा राम्रो छ, कुनमा कमजोरी छ, कमजोरी भएकोमा धेरै प्र्याक्टिस गर्ने, राम्रो भएकोमा प्र्याक्टिस कम गर्ने, यसरी आफ्नो एनालाइटिक्स हेरेर आफ्नो इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। अब लोकसेवामा रहेको सेटहरू किन्नको लागि तपाईँहरूले कोइन्सहरू बढाउनु पर्यो भनेदेखि कोइन के गरी किन्न सक्नुहुन्छ भन्ने पार्ट हेरौँ। बाई कोइन्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भनेदेखि यसमा क्लिक गर्नुहोस् र तपाईँलाई रिचार्ज गर्ने ठाउँ आउँछ। यसमा ई सेवा थ्रुबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि लोकसेवा आइडी भनेर तपाईँको आइडी अटोमेटिकली आउँछ, तपाईँले केही पनि गर्नु पर्दैन भनेदेखि तपाईँले चुज गर्नु पर्यो कति अमाउन्ट रिचार्ज गर्ने भनेर। तपाईँले अमाउन्ट चुज गरेर पे now भन्ने अप्सन पे गर्नु पर्यो, पे now भन्ने अप्सन क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरेपछि तपाईँलाई ई सेवाको लगइन पेजमा रिडाइरेक्ट गर्छ। त्यस पछाडि लगइन युजर नेम पासवर्ड हानेर लगइनमा क्लिक गर्नुहोस् र लगइनमा क्लिक गरिसकेपछि तपाईँको युजर इन्फर्मेसनहरू आउँछ र कन्फर्मेसन माग्छ। Confirmation payment amount total check गर्नु हो, त्यो मिलिसकेपछि तपाईँले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरेपछि फेरि तपाईँलाई एकचोटि फाइनल कन्फर्मेसनको लागि सोध्छ र फेरि सबमिट गरेपछि तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ। र पेमेन्ट सक्सेसफुल भइसकेपछि तपाईँलाई फेरि लोकसेवाकै वेबसाइटमा रिडाइरेक्ट गरिदिन्छ र तपाईँले म्यासेज हेर्न पाउनुहुन्छ, तपाईँको रिचार्ज सक्सेसफुल भयो र click here to go to profile भनेर अप्सन आएको छ। यहाँ क्लिक गर्नु भने तपाईँ अघिको प्रोफाइलमै जान सक्नुहुन्छ र तपाईँले आफ्नो कोइन बढेको पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी ट्रान्ज्याक्सनमा गएर तपाईँले आफ्नो रिचार्ज सक्सेसफुल भएको हिस्ट्री पनि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ प्राप्त भएको कोइनहरू तपाईँले लोकसेवामा रहेको सेटहरू र जति पनि कुरा लोकसेवा नेपालमा किन्नुपर्ने हुन्छ तपाईँले एक कोइन थ्रुबाट किन्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो कस्तो लाग्यो? यदि सुझाव तथा सल्लाह छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ सामग्रीको अपडेट पाइराख्न स्क्रिनमा देखिएको सब्सक्राइब बटन क्लिक गर्नुहोस्।